घरमा मैले बस्ने मन गरिन माइतैमा सानीमा। घरमा मैले बस्ने मन गरिन माइतैमा सानीमा।
यी हुन् 87 वर्षीया लक्ष्मी देवी थापा। 20 वर्षदेखि उनी समाज कल्याण केन्द्रको यही वृद्धाश्रममा बस्दै आएकी छिन्। आफू सानै छँदा टुहुरो भएको बताउने थापा वृद्धाश्रम आएपछि खुसी छन्, तर चाडपर्व आएसँगै उनी भक्कानिन्छन्। आसपास र बाटोको चहल पहलले खुसी त दिन्छ, तर सँगसँगै मन भारी हुन्छ। न परिवार छ न त आफन्त नै।
मेरो त छैन, के याद आउनु नि। म त बच्चैदेखि नै कोही पनि नै, बाउ आमाको माया पाइनँ, पाउनु सकिनँ, चिन्नु सकिनँ। म हुर्किँदा कोही पनि थिएन। म त अर्काको घरमा पो हुर्केकी त, खालि अर्काको घरमा हुर्किँदा हुर्किँदै बुढी भएर यो घरमा आएको।
थापा त परिवारजन र आफन्त नभएकाले वृद्धाश्रम आइपुगिन्, तर वृद्धाश्रममा बस्नेहरू परिवारजन र आफन्त नभएकाहरू मात्र छैनन्। परिवारजन भएका बुबा आमा समेत अपहेलित हुँदै घरबाट निकालिएपछि वृद्धाश्रमसम्म पुग्न बाध्य भएका छन्। अर्थात् समाज कल्याण केन्द्रमा आश्रित 150 जना वृद्ध वृद्धाको कथा थरीथरीका छन्। कोही घरबाट निकाला भएका छन्, कसैलाई सन्ततिले मार्न खोजेका छन् त कसैका आफन्त छैनन्। घर भएकाहरू परिवारको बहिष्कारमा परेकाले घर जाने हिम्मतसम्म गर्न सकिरहेका छैनन्।
छोरा एउटा छोरा छ, छोरी छ। बाउदेखि रिसाएर छुट्टिएर बसेको छ। छोरी बिहा गरेर दिएको छ अनि हेरेनन्। श्रीमानले पनि अर्को बिहा गर्नुभयो अनि खाना लाउन हेला गर्नुभयो मलाई। अनि म माइत गएर 10 वर्ष बसेर नानी अनि यहाँ ल्याइदिनु भएको।
त्यति मात्र होइन, वृद्धाश्रममा आश्रित केही वृद्धहरू बत्ती काटेर बेच्छन् र आफ्नो लागि केही खर्च जुटाउँछन्। आफ्नो परिवार र घरबाट टाढा भएका उनीहरू भन्छन्, दशैंमा याद गर्न को नै छ र कसैको पनि याद आउँदैन।
उनीहरूको घर खेती छोराछोरी भएदेखि जाउन्, छोराछोरी छैन भन्छन्, घर खेती छैन भन्छन्, हामी जस्तै भन्छन्। जान्छन् भने पनि जाउन्, आफ्ना त छैन होइन, कहाँ जाने र, हाम्रो घर पनि यही हो। घर त कहाँ हो कहाँ हो नि।
मेरो छैन, मेरो कोही पनि छैन। परिवार भएको भए त यहाँ आउनै पर्ने थिएन। आफ्नो लोग्ने भएको भए त म आउने नै थिइनँ। मेरो श्रीमान नभएर मात्रै।
समाज कल्याण केन्द्रले भने चाडबाडलाई घर परिवारकै वातावरण सृजना गर्ने कोसिस गरिएको जनाएको छ। केन्द्रका अनुसार दशैंमा जमरा राख्ने, टीका लगाउने, नयाँ पोसाक वितरण गर्ने तथा मिठो मसिनो खुवाउने चलनलाई निरन्तरता दिइँदै आएको छ।
दशैंमा गर्नुपर्ने कर्तव्यहरू, दशैंमा गर्नुपर्ने जति पनि रमाइला कामहरू, नाचगान कामहरू, खानपिन कामहरू, यही हो दशैं भनेको। एकअर्कामा आशीर्वाद ग्रहण गर्नु, एकअर्कासँग मिलेर बस्नु, खानपिन गरेर रमाइलो गर्ने दशैंको मेन मर्म यही हो। हामी यही मर्म अनुसार हुनेछौँ। उहाँहरू अधिकांश खुसी हुनुहुन्छ होला। सबैलाई सन्तुष्ट पार्न त कहाँ सकिन्छ र? सम्पूर्ण बुवाआमा फरक फरक संस्कृतिका रीतिरिवाजका हुन्छन्। सबैका इच्छा चाहना पुरा गर्न सकिँदैन कहिले पनि। हामी जे नियम र परिधि छ मन्त्रालय गरेको नर्म्स अनुसार हामी हिँडेको छौँ।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका अनुसार उपत्यकाभित्र निजी र सरकारी गरी करिब 10वटा वृद्धाश्रम छन्। देशैभरि करिब 77वटा वृद्धाश्रमहरू सञ्चालनमा छन्। ती वृद्धाश्रममा हजारौं वृद्धवृद्धा आश्रित छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।